अनि श्रीमान र श्रीमतीको झगडा पर्न थाल्छ। कुरो सानो हुन्छ तर महाभारत बनिदिन्छ त्यहाँ। सानो कुरो पनि महाभारत बन्छ। जब के हुन्छ, लडाइँ सुरु हुन्छ। अनि अति भयो भने के भनिन्छ, अब केही सिप लागेन, डिभोर्स गरौँ भनिन्छ। सुन्नुहोस्, तर वास्तवमा यतापट्टि अगति परेको वायुले तपाईँलाई दुःख दिइरहेको छ। उसले के खोजेको छ, केवल मात्र भन्दा खाना खोजेको छ। तर तपाईँ त्यो कुरो बुझ्दै बुझ्नुहुन्न। उसले भन्छ धुप बालिदेऊ न मलाई, म त वीरको मुठीमा छु। वीरको मुठीभित्र छ, त्यसलाई खुस्काइदिनु पर्यो अरे, खुस्काउन। अनि आँतिन्छ, ऊ के गर्छ, आँतिन्छ। आँतेर जब तपाईँको वंशमा आउन खोज्छ, फेरि वीरले पकड्छ, फेरि जान्छ कहाँ, वीर भठामै जान्छ, फेरि आउँछ कहाँ, वंश भठामा आउँछ। न त वंशले मानिदिन्छ, न त वीरले छोडिदिन्छ। अनि उसले के भन्छ थाहा छ? अनि त्यो आत्मा पनि तपाईँको रुन थाल्छ। के गर्छ, रुन थाल्छ। रुन थालेपछि के हुन्छ भन्दाखेरि अब पागल, तपाईँको वंशमा पागल हुन्छ। अनि या कन्याकुमार या छोरा मान्छे बिहे नभएको या बिहे भएकोमा अब कम्प सुरु हुन्छ।